आज बुटवल उपमहानगरपालिकाले सडक सुरक्षा र बुटवलको सुरक्षाका लागि सिसिटिभी क्यामेरा जडानको कार्यक्रमलाई वार्ड नम्बर 4, 5, 6 बजार क्षेत्र र 7 नम्बर वार्ड र बस पार्क एरियालाई लक्षित गरेर बुटवल उपमहानगरपालिकाको बजेट र वार्डको पनि संयुक्त बजेटमा यो कार्यक्रम गरिएको छ। र अरू वार्डहरूले आवश्यकता अनुसार अझ विशेष गरी हामीलाई वार्ड नम्बर 8 र 10, 11 को पनि सिसिटिभी क्यामेरा पर्याप्त मात्रामा जोड्नुपर्ने स्थिति छ। यसलाई यस वर्ष थप बजेट गरिनेछ। गत साल हामीले केही बजेटको व्यवस्थापन गरेर यो मुख्य बजार क्षेत्रमा सिसिटिभी क्यामेरा जडानको कामलाई अगाडि बढाएका छौँ। यसको बोर्डहरू अहिले बुटवल उपमहानगरपालिकामा छ। थप बोर्ड चाहिँ अब आगामी दिनमा इलाका प्रहरी कार्यालयमा एउटा बोर्ड राखिनेछ र हामी कहाँबाट र इलाका प्रहरी कार्यालयबाट यसको नियमित अनुगमन गर्ने, कहाँ कहाँ घटना भएका छन् यी कुरालाई यसलाई हेर्ने, चेक जाँच गर्ने गरी यो काम बढाएका छौँ। र सबै सङ्घ संस्थालाई पनि आज अनुरोध गरेर हामीले बोलाएको कारण के हो भने तपाईँहरूको पनि कमसेकम तपाईँहरूको कार्यालयसँग जोडिने एक एकवटा क्यामेरा तपाईँहरू पनि हाम्रो सिस्टममा जोडिएर हामीलाई पनि तपाईँहरूले सहयोग गरिदिनु पर्यो। सबै सङ्घ संस्थाहरूले, व्यावसायिक प्रतिष्ठानहरूले तपाईँहरू पनि यो सिस्टममा आइदिनु पर्यो र कमसेकम एउटा क्यामेरा तपाईँहरूले जोड्नु पर्यो। र जोइकुटीमा हामीले ट्राफिक लाइट जडान गर्दा गाडी स्पिडका गाडीहरूलाई चेक जाँच गर्ने गरी अनि हामीले त्यो सिसिटिभी क्यामेरा पनि जडान गर्यौँ।
एएनपिआर सहितको
जुन महँगो खालको छ, झन्डै 20 लाख पर्छ एउटैलाई, त्यो क्यामेरा पनि जडान गर्ने गरी हामीले जोइकुटीमा त्यो पोइन्ट राख्नेछौँ। र अहिले तिनवटा एउटा ठिकै मध्यम खालको ट्राफिक लाइटहरूको व्यवस्था गरेर कालिका चोक, मिलन चोक र ट्राफिक चोकलाई व्यवस्थापन गरेका छौँ भने राजमार्ग चौराहा र ट्राफिक हस्पिटल लाइनलाई हेभी खालको अहिले जुन ललितपुरमा 1 करोडमा जडान गरियो भनेको छ त्यो खालको अध्ययन गर्दैछौँ। राजमार्ग चौराहा र जोइकुटी उसको लागि हस्पिटल लाइनको लागि, जोइकुटी र गोलपार्कको लागि करिब त्योभन्दा ठिक्क खालको तर अलिकति क्यामेराहरू चाहिँ राम्रो क्यामेरा जडान भएको यो खालको चाहिँ ट्राफिक लाइटहरू थप टेन्डर अब निस्कने प्रक्रियामा छ। तिनवटाको काम अहिले 15 दिनमा हुनेछ, बाँकी काम चाहिँ अब टेन्डर प्रक्रिया डिभिजन हुनेछ।
योजना अनुसार चाहिँ नि हामीहरूले अहिले यो आइपी क्यामेरा जडान गरेको छौँ र यो सबै हामीहरूले नगरको प्रमुख प्रमुख स्थानमा खास गरी वडा नम्बर 4, 5, 6, 7 र बस पार्कको क्षेत्रमा चाहिँ नि आइपी क्यामेरा सबै जडान गरी ती सबै ठाउँको रेकर्डिङ चाहिँ नि एकै ठाउँमा नगरपालिकामा आउने व्यवस्था मिलाएको छौँ प्राविधिक रूपमा। यो चाहिँ नि अहिले मध्येको चाहिँ नि लेटेस्ट क्यामेरामा पर्दछ होइन। यसमा तिनवटा प्रकारको क्यामेराहरू छ। एउटा हजुरको बुलेट क्यामेरा छ, एउटा वाइड एङ्गल क्यामेरा छ र एउटा पिटिजेड क्यामेरा छ। र हरेक क्यामेराको 4 मेगा पिक्सलभन्दा माथिको क्यापासिटी छ। र यसमा हामीहरूले पछि भिएमएस जोडेपछि यसमा एआईको केही फिचरहरू जुन पिटिजेड क्यामेरा छ त्यसमा त्यो एड पनि गर्न सक्छौँ होइन। अब हामीहरूले यहाँको रेकर्डिङ चाहिँ नि अब प्रहरीमा व्यवस्था मिलाउनको लागि नम्बर अफ क्यामेरा धेरै भएको भएर टिभीको सङ्ख्या बढाउँदै जानुपर्ने भएकोले चाहिँ नि एउटा भिडियो म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ, त्यसलाई चाहिँ नि हामीहरूले यही आर्थिक वर्षमा चाहिँ जडान गर्दैछौँ। त्यो भएपछि चाहिँ नि हामीहरूले एउटा वेबबाट चाहिँ नि जुन क्यामेराको हेर्न आवश्यकता हुन्छ त्यही क्यामेरा उहाँहरूले क्लिक गरेर हेर्ने व्यवस्था मिल्छ। 52 लाखको लागतमा चाहिँ नि 125वटा क्यामेरा र यो क्यामेरालाई लाग्ने ब्याक अफिसमा चाहिने पूर्वाधार सहित हो यो चाहिने, जस्तै दुईवटा एनबिआर छ होइन, अनि स्विच छ, अनि स्टोरेजको लागि हार्ड डिस्कहरू छ। अब चोकहरू, मुख्य चोकहरू चाहिँ नि हामीहरूले जुन यो बस पार्कदेखि यो क्याम्पस चोकसम्म, विद्युत चोकसम्मको एरियाको मेजर मेजर पोइन्टहरू प्रहरीको हेल्पले जुन स्केप पोइन्ट भन्छ, जुन चाहिँ नि मान्छेहरूले एक्सिडेन्ट भएपछि भाग्ने ठाउँहरू हुन्छ, त्यसलाई क्याप्चर गर्नको लागि गरेका छौँ। अब जस्तै हजुरको यही नलकुप चोकमा छ होइन, त्यहाँ ट्याप हुन्छ, त्यसपछि हजुरको विद्युत चोकमा छ, विद्युत चोकपछि फेरि यो लक्ष्मीनगर गेटको चोकमा छ, त्यसपछि फेरि तल ट्राफिक चोकमा छ होइन, अनि त्यसपछि हस्पिटलको राउन्ड अबाउटमा छ, त्यसपछि बस पार्कको अगाडि छ। यो चाहिँ नि हाइवे कभरेज भयो र यतापट्टि फेरि नेपालगञ्ज रोड भयो। त्यसपछि हाम्रो पब्लिकको फ्रिक्वेन्सी हाई हुने ठाउँ बस पार्क, अनि सब्जी मन्डी, अनि यो अमरपथ लाइन, अनि एकदम डेजर्टेड एरिया जहाँ चाहिँ नि मान्छेले हेर्दैन, जस्तै यो आम्दा हस्पिटलको पछाडिपट्टिको भाग, अनि चरङ्गे जाने ठाउँ होइन, अनि यो बिहान हाम्रो धेरै मुभमेन्ट हुने चाहिँ नि यो हिल पार्क, यति ठाउँलाई चाहिँ नि हामीले मेजर मेजर कभरेज गरेको छौँ। र इन्टरनल रोडहरूमा पनि छ वडाहरूको आफ्नो इन्टरनल टोल विकासहरूको मोनिटर गर्नको लागि, जहाँ चाहिँ नि उहाँहरूले चोरीको अलिक बढी एक्टिभिटी हुन्छ भन्ने ठाउँमा पनि जोडेका छौँ।
अब सिसी क्यामेराको मोनिटरिङबाट हामीले चाहिँ अपराध अनुसन्धानमा सपोर्ट हुन्छ भने त्यसै गरेर सवारी दुर्घटनाका केसहरू अनुसन्धान गर्नमा सजिलै सहजता ल्याउँछ। हिट एन्ड रनका केसहरू आइरहेका हुन्छन्, त्यसमा हामीले चाहिँ नम्बर नोट गर्न सक्यो भने त्यसलाई फलोअप गरेर अनुसन्धान गर्न सकिन्छ भने चोकमा हुने चोरी लगायतका अन्य अपराधहरूमा अनुसन्धान गर्न सपोर्टिभ रोल खेल्छ।